विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले सोमबार हटकेक विषयमा विशेष पत्रकार सम्मेलन आयोजना गरेको भन्दै आफूलाई पछ्याउने केही युट्युबर र पत्रकारलाई आफ्नो निवासमा डाके। त्यसपछि प्रसाईले आफ्नो चिरपरिचित शैलीमा प्रस्तुति सुरु गरे र व्यवस्था तथा देशका पार्टीहरूमाथि खनिए। यही कारण एक वर्ष अघि 2080 मङ्सिर 7 गते आफूले जनविद्रोह सुरु गरेको दावी उनले गरे। त्यसको एक वर्ष हुँदै गर्दा तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानीबारे एक वर्ष अगाडि बोलेका थिए कि खड्गप्रसाद ओली अहिलेका प्रधानमन्त्रीको लगानी कम्बोडियामा छ भनेर भन्दाखेरि उहाँले सदनमा के भन्नुभएको थियो भने त्यहाँ मेरो लगानी छ भने त्यसमा पनि म थपेर जसले भनेको छ त्यसलाई दिन्छु भन्नुभएको थियो। यसरी उनी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जाई लागे। त्यसपछि प्रसाईले आफूले धेरै पहल गरेर कम्बोडियाको एक टेलिकम कम्पनीमा ओलीको 21 करोड अमेरिकी डलर लगानी रहेको प्रमाण पाएको दावी गरे। 21 करोड युएस डलर 21 लाख होइन, उनले भने। 32 अर्ब रुपैयाँ बराबरको खड्गप्रसाद ओलीज्यूको सेयर त्यहाँ छ। त्यहाँ खड्गप्रसाद ओली लेखा छ, फेरि प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गराएर, फेरि यो होइन मेरो भन्छ। मैले ल्याएर आएको छु, त्यो सार्वजनिक गर्दैछु। त्यो सार्वजनिक भएपछि आफूलाई पक्राउ गर्न र झुटा मुद्दा लाग्न सक्ने दावी पनि प्रसाईले पत्रकार सम्मेलनमा बताएका थिए। पत्रकार सम्मेलनमा प्रसाईले प्रोजेक्टर मार्फत एउटा तयारी सामग्री देखाए, जसमा कम्बोडियाको एजिएटा कम्पनीमा ओलीको लगानी दावी गर्ने खालका केही दस्तावेज देखिने डकुमेन्ट देखाइएको थियो। एजिएटा त्यही कम्पनी हो जो नेपालको एनसेलको मुख्य सेयर होल्डर पनि छ। सन् 2019मा प्रधानमन्त्री ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुँदा सेयर दस्तावेजमा उनले हस्ताक्षर गरेको प्रसाईले देखाएको सामग्रीमा दावी गरिएको थियो। यो सामग्री आफूलाई भिडियो कल मार्फत कम्बोडियाबाट प्राप्त भएको प्रसाईले दावी गरेका थिए। त्यो जनाउँदा उनले केही भिडियो फुटेज पनि देखाएका थिए। त्यो प्रमाण ल्याउन आफूले करोडौँ खर्च गरेको प्रसाईले दावी गरे। यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, त्यसलाई मार्दैछन्। यो प्रमाण ल्याउन मैले 1 करोड 11.5 लाख खर्च गरेको छु, प्रसाईले भनेका थिए। यसबाहेक प्रसाईले नेपालको एनसेलमा पनि 80% लगानी एमाले र प्रधानमन्त्री ओलीको रहेको दावी गरेका थिए। यसरी प्रसाईले सार्वजनिक गरेका ती दस्तावेज युट्युबर र सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका छन्। प्रसाईका समर्थक र प्रधानमन्त्री ओलीका विरोधीहरू नै तिनै दस्तावेज राखेर गाली बेइज्जतीमा उत्रिएका छन्। प्रसाईले यसरी कम्बोडियामा प्रधानमन्त्री ओलीको लगानी भन्दै दस्तावेज सार्वजनिक गरेपछि बिहानदेखि नै एमालेका कार्यकर्ता प्रतिवादमा उत्रिएका थिए। एमालेका कार्यकर्ताले ती दस्तावेज फर्जी रहेको बताइरहेका थिए। एमालेका महासचिव शङ्कर पोखरेलले फेसबुक मार्फत प्रसाई विरुद्ध आक्रोश नै पोखेका थिए। देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति विरुद्ध नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्नु र राष्ट्रिय जनविद्रोहको षड्यन्त्र हो। पोखरेलले लेखेका थिए, कुनै पनि समाजका लागि षड्यन्त्र र अराजकता त्यस समाजको भविष्यलाई बर्बाद बनाउने विष वृक्ष हो। यस प्रकारको षड्यन्त्र र अराजकताबाट राष्ट्र र समाजलाई सुरक्षित गर्नु हामी सबैको कर्तव्य हो। सरकारको निर्देशनमा मङ्गलबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई उनकै घरमा पुगेर पक्राउ गरेको थियो। फर्जी दस्तावेज बनाएर प्रधानमन्त्री ओलीको सार्वजनिक मानहानि गरेको अभियोगमा प्रहरीले उनलाई पक्राउ गरेको सीआईबीले जनाएको छ। सिधै आँखाले हेर्दा ती दस्तावेज फर्जी देखिन्छन्। यसरी फर्जी दस्तावेज तयार गरेर कसैको मानहानि गरेको देखिए प्रहरीले सिधै अनुसन्धानमा तान्न सक्छ, सीआईजीका एक अधिकारीले भने। त्यसैले उहाँमाथि कृत्य र साइबर अपराधमा अनुसन्धान सुरु भएको छ। साइबर अपराध विद्युतीय कारोबार ऐन 2063 अनुसार थप अनुसन्धान गर्न सीआईबीले प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोमा पठाएको छ। उहाँमाथि आवश्यकता अनुसार प्रहरी निकायले अनुसन्धान गर्छ। अहिले साइबर अपराधमा अनुसन्धान सुरु भएको छ, कृत्यमा पनि हुन सक्छ, सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले भने। उनका अनुसार प्रसाईसँगै सीआईबीले 3वटा ल्यापटप, 9वटा मोबाइल पनि नियन्त्रणमा लिएको छ। प्रसाईलाई पक्राउ गरेपछि प्रहरीले मङ्गलबार म्याद थपका लागि अदालतमा भने उपस्थित गराएन। विद्युतीय सामग्रीको खानतलासी गरी आवश्यक प्रमाण लिएर मात्रै अदालतमा उपस्थित गराउने प्रहरीको तयारी छ। प्रहरीले अनुमति नलिई पनि बुधबारसम्म हिरासतमा राख्न सक्छ। प्रहरीले प्रसाईले सार्वजनिक गरेको भनिएका दस्तावेजहरू ठाडै आँखाले हेर्दा फर्जी रहेको दावी गरेको छ। ठाडै आँखाले फर्जी रहेको बुझिन्छ नि।
एक उच्च प्रहरी अधिकारी भन्छन्, नत्र प्रहरीले पनि हतारमा पक्राउने गर्दैनथ्यो। प्रहरीले प्रसाईले सार्वजनिक गरेका दस्तावेजमा प्रधानमन्त्री ओलीको नाम नै नमिलेको, देशको प्रधानमन्त्रीले आफ्नो नाममा विदेशमा लगानी गर्छ भन्ने कुरा नै युक्तिसम्मत नदेखिएको, हस्ताक्षरमा पनि कैफियत देखिएको दावी गरेको छ। प्रसाईले दिएको अपुष्ट भ्रमपूर्ण सामग्री प्रसारण गर्ने 6 युट्युबर र एक फेसबुक पेजमाथि प्रेस काउन्सिल नेपालले कारबाही गरेको छ। दर्ता र सूचीकरण बिना चलेका ती च्यानलबारे थप अनुसन्धानका लागि साइबर ब्युरोलाई पत्रचार गरिएको छ। दर्ता र सूचीकरण भएको लेकाली खबर, Khabar bulletin TV, news in Nepal, Ratopati TV, Yoho television HD, Purvi Garjan media, Gundruk न्युजलाई स्पष्टीकरण र निर्देशन दिएको हो भने सूचीकरण नभएका सगरमाथा पाना नेपाल लाइभ एचडीलाई कारवाही गर्न साइबर ब्युरोमा पत्रचार गरिएको काउन्सिलले जनाएको छ। काउन्सिलले सामाजिक सञ्जालमा प्रसारित सामग्रीको विशेष अनुगमन गरिरहेको जनाउँदै पत्रकारितामा आधिकारिकता र जिम्मेवारिताको आवश्यकता औँल्याएको छ।